श्याम गुरुङलाई मात्रै यहाँनिर है हामी यहाँनिर टिस्टा बाढ पीडितहरूमा होइन, तपाईँलाई मात्रै यहाँनिर न्यायको लागि तपाईँले खटखटाइरहेको देखिरहेको छ नि है, अरू त मन भएर बसिरहेको छ नि, खास गरी किन श्याम गुरुङले मात्र खटखटाउनु परिरहेको छ त?
हजुर। यस्तो छ नि, अब मान्छे चाहिँ तपाईँको धेरैवटा महत्त्वाकांक्षा बोकेर बाँचेका हुन्छन् क्या। कसैको छोराछोरीलाई काममा लाउनु छ, कसैलाई यो के अरे बनिँदै गरी यो राज्य राजमार्ग जुन छ यसमा अब यो रिपेयरिङ हुनेवाला अरे 136 करोड कति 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 पैसा आएको छ अरे, अब यहाँनिर बसेर पैसा कमाउनु छ। सबैलाई आफ्नो आफ्नो महत्त्वाकांक्षाहरू छन्। शारीरिक रूपले मात्रै अपाङ्ग हौँ, मानसिक रूपले होइन, अरू सबै स्क्रुप ठिक छन् मेरा।
श्यामजी विशेष है हामीले यहाँ जान्दाखेरि है तपाईँलाई मात्र यहाँनिर है मुद्दा लाग्नु भन्ने चाहिँ खास किन त लागेको, अरू पनि त सब टिस्टा बाढ पीडितहरू तपाईँलाई नै यो 2025मा लाग्नु चाहिँ किन, 24मा त लाग्नु सक्नु थियो।
ठिक ठिक भन्दैछु कि म श्याम गुरुङ बाढ पीडित हुँ र मैले न्याय पाइनँ र यो यो कारणले न्याय पाइनँ भनेर म भन्दैछु। त्यो मेरो बाध्यता हो, किनभने आज बाढ पीडितहरूको अवस्था यस्तो छ, आधी घन्टामा कुन झन्डा समात्छन् बाढ पीडितले भन्न सकिँदैन। के कुरा भन्दाखेरि चाहिँ 2023 4 अक्टोबर 2023मा जुन बाढ गयो, त्यो बाढ गइसकेपछि त्यही सालको सर्वे अनुसारले ममता ब्यानर्जी राज्य सरकारद्वारा हामीहरूलाई 5-5 75-75 हजार रुपियाँ फुल्ली ड्यामेजको हिसाबमा पेमेन्ट गरियो। यदि आज बयान 2023मा मेरो घर लडेको होइन या म भिक्टिम थिइनँ भनेर भनिन्छ भने त्यो 75,000 कसरी बस्यो 2023कै लिस्टमा? मैले त घुस दिएर गर्न लगाएको होइन उप प्रधानहरूलाई, मैले बिडिओलाई घुस दिएर गर्न लगाएको होइन, 75,000 हालिदियो भनेको होइन।
बाढमा 23 वर्ष बाद यहाँनिर पञ्चायत पनि फर्किआएको छ, अनि प्लस यहाँनिर जिटिए आफ्नै व्यवस्था पनि छ, अनि यहाँनिर तिनवटा तपाईँको एमएलए छ, अनि एकजना सांसद छ, तर पनि टिस्टा बाढ पीडितहरूले न्याय नपाउनु भनेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, लागेको होइन। योभन्दा अगाडि नै मलाई मुद्दा लगाएको, 21 तारिक मैले गएर कोर्टमा गएर सरेन्डर गरेँ, न्यायाधीशका अगाडि मैले गएर सरेन्डर गरेँ।
अनि यो टिस्टा जुन चाहिँ उपप्रधान हुनुहुन्छ साङ्मितज्यू, उहाँले भन्नुहुँदैछ तपाईँले जुन ठाउँमा बस्नुभएको छ यो पनि इन्क्रोचमेन्ट गरेर बसेको हो।
हजुर हजुर हजुर
अनि यो 4 अक्टोबर 2023मा जुन चाहिँ एउटा टिस्टाको फ्लास फ्लड भयो अनि त्यसले चाहिँ उहाँको घर बिग्रेको होइन, तर रुख लडेको कारणले गर्दाखेरि चाहिँ उहाँको घर चाहिँ क्षति भएको अनि त्यसको क्षतिपूर्ति चाहिँ 75,000 पनि दिइसकेको छ भनेर सायद तपाईँले त्यो हेर्नु पनि भयो होला।
हजुर, अच्छा, हजुर
उहाँले के आधिकारिक बयान दिनुभएको छ नि, के भन्न चाहनुहुन्छ?
हजुर। बडो अचम्म लाग्छ मलाई क्या, प्रशासनमा बसेर प्रशासक भइसकेपछि कमसेकम उहाँहरूकोमा अलिकति भने मेच्युरिटी आउनुपर्ने हो, त्यो मेच्युरिटी देखिएन। त्यो खेदपूर्ण कुरा, हाम्रो नेतृत्वमा मेच्युरिटी छैन भन्नु खेदपूर्ण कुरा हो। के हो कुरा भन्दाखेरि चाहिँ 2023 4 अक्टोबर 2023मा जुन बाढ गयो, त्यो बाढ गइसकेपछि त्यही सालको सर्वे अनुसारले ममता ब्यानर्जी राज्य सरकारद्वारा हामीहरूलाई 5-5 75-75 हजार रुपियाँ फुल्ली ड्यामेजको हिसाबमा पेमेन्ट गरियो। यदि आज बयान 2023मा मेरो घर लडेको होइन या म भिक्टिम थिइनँ भनेर भनिन्छ भने त्यो 75,000 कसरी बस्यो 2023कै लिस्टमा? मैले त घुस दिएर गर्न लगाएको होइन उप प्रधानहरूलाई, मैले बिडिओलाई घुस दिएर गर्न लगाएको होइन, 75,000 हालिदियो भनेको होइन। उहाँहरू आएर सर्वे गरेर 2023को फ्लडले मेरो घर भत्क्यो भनेर ममता ब्यानर्जी स्वयंले हातबाट हामीलाई मिरिकमा 75,000 दिनुभएको।
तर उपप्रधानको बयान अनुसार चाहिँ सर्वेमा चाहिँ श्याम गुरुङको नाम थिएन भन्ने कुरै छ नि।
हजुर, त्यहाँदेखि कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो 75,000 हामीले 2023कै हिसाबले अन रिकर्ड सरकारी रेकर्डको हिसाबमा हामीले पायौँ। या त हामी त्यसो भने हामीहरूलाई बिना पत्थामा घर नलडिकन दिएको थियो 75,000, या त हाम्रो घर लडेको थियो। त्यो निक्रुअल उपप्रधान आफैले गरून्, मलाई त्यसमा भन्नु के
तपाईँ मान्नुहुन्छ त्यो सर्वेको आधारमा पाउनु भएको,
एकदमै, किनभने त्यो म मात्रै होइन नि त, यो यही घर हो जुन लडिरहेको छ, जहाँ हामी बसेर वार्ता गर्दैछौँ, यो वरिपरिको सराउन्डिङ लाइन सबैले 75,000 रुपियाँ पैसा त्यही 2023को फ्लडको आधारमा पाएका हौँ।
रुख लडेको कारणले गर्दा होइन?
त्यहाँनिर रुख लडेको कारण चाहिँ यहाँ चाहिँ उहाँहरूले आफ्नो बाँच्नलाई हो, यहाँ उहाँहरूलाई असुविधा भएर हो, के कारणले हो त्यसरी बयान दिइरहनु भएको छ। त्यो आधिकारिक बयान मान्दिनँ म, किन भन्दाखेरि अब घर लड्यो, राज्य सरकारले मलाई स्वयं ममता ब्यानर्जीको हातबाट हामीलाई यो क्षेत्रका मान्छेहरूलाई 75,000 रुपियाँ पैसा दिनुभयो 2023कै आधारमा। कि चाहिँ मेरो घर लडेको थिएन, ग्राम पञ्चायतले के अरे बेकारको सर्वे गरेर बेकारमा मलाई पैसा हालिदिएको थियो कि, अथवा मेरो घर लडेको थियो र मैले पैसा पाएँ, त्यो एउटा कुरा त्यहाँ भयो। अब त्यो भइसकिसकेपछि के भयो भन्दाखेरि चाहिँ घर गराम गुरुङ वरिपरि भित्तासित्ता मान्छे बस्ने लायकको केही पनि छैन, तर चारवटा खुवामा खुटी चाहिँ बाङ्गो टेढो भएर बाँचिरहेको अवस्था चाहिँ थियो मेरो पनि, यो धेरैवटा घरको पनि त्यही अवस्था थियो। अनि मध्य बर्खा लागेपछि चाहिँ त्यो भत्किसकेको घरमा चाहिँ फेरि रुख पनि लड्यो, अनि त्यहाँनिर छारामछुरुम झारामछुरुम त्यो अलिकति भएको चार पाँचवटा खुट्टा खामा खुट्टा पनि झऱ्यो है। त्यो दुर्घटना भएको है। अनि त्यसका आधारमा चाहिँ म पीडित होइन भनेर उहाँहरूले उयो लगाउनुहुन्छ भने चाहिँ बडो अचम्मको कुरो छ। यो देख्दै गरेको जुन घर छ, यहाँ अगाडिपट्टिको यो घर पनि 2023 मा नै आंशिक रूपमा हामी जस्तै क्षतिग्रस्त भएको हो। तर उहाँले चाहिँ 75 पनि पाउनुभयो र उहाँको चाहिँ तपाईँको एनएसपिजीको लिस्टमा नाम पनि आयो, सुरेन लोहार घर नाम पनि आयो। यो घर मात्रै टिस्टा खोलाले बगाएर लानु 2023मा र हामीलाई नलडाएको भने अर्कै कुरा हो, होइन त? तर उहाँको चाहिँ 2023मा आयो, किनभने उहाँ प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता, उहाँ कार्यकर्ता भएको कारणले गर्दा उहाँको चाहिँ आउनु अनि अरू रहेका सबैलाई राजनीतिक रूपमा प्रताडित गर्नु अनि गरिसकेपछि आएर यो आज दिने उटपटाङ बयानहरूको म कुनै अर्थ लाग्दैन। किनभने सिधै अहिलेको अवस्थामा भनेको मेरो अवस्था भनेको चाहिँ अब जुडिसियल भइरहेको छ है, कोर्टमा केस चलिरहेछ। जजले भोलि त्यसमाथि निक्रोल अवश्य गर्नुहुन्छ, कानुनले त्यसलाई निक्रोल गर्छ, कानुनले न्याय दिन्छ पीडितलाई, आम मान्छेलाई जसकामा पैसा रुपियाँ छैन, ठुल्ठुलो केस हो अधिवक्ता लगाएर जुन मुद्दा लड्न सक्दैन तिनीहरूले पनि न्याय पाउँछ नै कोर्टमा चाहिँ भन्ने, कानुनले चाहिँ तिनीहरूलाई पनि न्याय दिन्छ भन्ने म विश्वास राख्छु।
होइन श्यामजी, विशेष है हामीले यहाँ जान्दाखेरि है तपाईँलाई मात्र यहाँनिर है मुद्दा लाग्नु भन्ने चाहिँ खास किन त लागेको? अरू पनि त सब बाढ टिस्टा बाढ पीडितहरू तपाईँलाई नै यो 2025मा लाग्नु चाहिँ किन, 24मा त लाग्नु सक्नु थियो।
ठिक ठिक हो। सुरुवाती क्रममा सबैले सङ्गठनले गरिदिन्छ, प्रशासनले गरिदिन्छ, पञ्चायतले गरिदिन्छ, बिडिओले गरिदिन्छन् भन्ने आशावादी भए हामी सबैजना, हामी पनि भयौँ होइन। प्रशासन छ, सत्ता छ, जनप्रतिनिधिहरू छन्, उहाँहरूको जिम्मेवारीभित्र पर्ने कुराहरू उहाँहरूले गर्छन् भनेर सबैजना मौन बसेका हौँ। अब यो 2 वर्षको अवधि नाङ्दाखेरि पनि काहीँ कतै केही सिनको नभाँचिँदाखेरि चाहिँ अब प्रश्न उठ्न थालेको, किनभने डर त अब हामीलाई हाम्रो सुरक्षाको पनि भयो नि त। अब यो ठाउँमा त म त यो 2 वर्ष 3 वर्षको लागि मात्रै होइन, पञ्चायतको यो जुन टेन्युर छ त्यो टेन्युरको लागि सम्मको लागि मात्रै होइन, मैले त यहाँ छोराछोरी हुर्काउनु छ, नाता नातिनीलाई हुर्काउनु छ, हामी सबैले त्यसो गर्नु छ, सबैजनाले छोराछोरी नाता नातिनी हुर्काउनुपर्छ यो ठाउँमा। त यो ठाउँको सुरक्षा आज 2 वर्ष दोडा बर्खाले बगाएर लिएर जाँदासम्म पनि केही नहुँदाखेरि चाहिँ सवाल उठाएको चाहिँ मैले हो। अब अरू सवाल उठाउन सक्दैनन् या चाहँदैनन्, सवाल उठाउँदैनन् भने त्योसँग त मलाई सरोकार रहेन। तर मलाई लाग्छ कुनै पनि त्यो दमनको शोषणको विरुद्धमा मान्छे भएपछि कमसेकम यो गलत हो है भनेर चाहिँ कमसेकम भन्नुपर्छ। अनि मैले त्यति नै भनेको,
त्यति भनेर तपाईँलाई पेशल राईजी र उपप्रधानबाट मुद्दा लागेको।
मुद्दा लागेको, किनभने मैले त्यो सूचीमा चोरी भयो भने र चोरी गर्ने चाहिँ हाम्रा नेतृत्वहरू हुन् जसलाई हामीले प्रतिनिधि बनाएर पठायौँ, उहाँहरूकै नाममा छ पैसा।
वास्तवमा चाहिँ तपाईँले दुईजनालाई इङ्कित गरेर तपाईँले भन्नुभएको थियो कि
दुवैजना इङ्गित गरेको, किनभने जिम्मेवार व्यक्ति हुन्। त्यो समितिमा त हामीले हाम्रो प्रतिनिधि बनाएर पठाएका हौँ नि त, उहाँहरूलाई त हाम्रो जिम्मेवारी दिएर पठाएका हौँ। जब उहाँहरूले जिम्मेवारी दिएर पठाइसकेपछि उहाँहरूको आफन्तको नाममा 22,50,000 5,85,000 चाहिँ उहाँहरूको नाममा आउँछ र बाढपीडित छोडिन्छन् भने हामीले के भन्ने? यो अवस्थालाई के भनिन्छ? चोरी भयो भनिन्छ। म त चोरी भयो भन्छु, मेरो कुरा त्यति नै हो।
अहिले है यो टिस्टा अब यहाँनिर है बाढ पीडितहरूले जुन चाहिँ माग गरिरहेको छ, यस्तो माग गर्नु हुन्थेन भन्ने एक प्रकारको यहाँ उपप्रधान जो हुनुहुन्छ उहाँले भनिरहनु भएको थियो। उहाँ त्यस्तो बेहोराको कारणले नै अब यहाँनिर टिस्टावासीहरूले न्याय नपाएको भन्ने कुरा पनि उहाँले है भिडियोमा तपाईँले हेर्नुभयो होला सायद है, त्यस्तो कुरा उहाँले गरिरहनु भएको थियो।
हजुर हजुर।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यति बिघ्न तपाईँको दर्जनौँ घर परिवारहरूको अवस्था खराब छ। आज पनि 10-11 घर रिलिफ क्याम्पमा बसिरहेका छन्। त्यहाँ 70-80 वर्ष पुगेका बुढाहरू पनि छन्, प्यारालाइज भएका मान्छेहरू पनि छन्, ससाना नानीहरू छन् जो प्राइमेरी स्कुल, त्रिवेणी जस्तो त्यो सानसानो मसिनो स्कुलहरू पढ्दैछन्। उनीहरूको खाता किताब किनिदिने पैसा छैन, हिजो जस्तै अजय ल्याएर दिए होलान् खाता किताब किन्ने पैसा। त्यो प्रताडना खपिरहेछ पीडितहरूले। त्यो आर्थिक रूपले सामाजिक रूपले खपेको प्रताडना त एक ठाउँमा छ, अब दमनको लागि राजनीतिक प्रताडित रूपमा पनि प्रताडित भइरहेका छन् मान्छेहरू। कसैलाई बोल्न अनुमति छैन यहाँनिर। अनि जो बोल्छ, जसले टेर्दैन र सही कुरा बोल्छ त्योमाथि मुद्दा लाग्छ। अनि यो अवस्थामा चाहिँ मैले होइन पीडितहरूको पक्षमा बोल्नुपर्छ, किनभने म स्वयं पनि पीडित हुँ। अब मैले यो समाज, मैले छोराछोरीलाई छोडेर जानुपर्छ नि त भोलिको दिनमा, होइन? म पनि सधैँभरि बाँच्न लागि त आएको होइन, एउटा ठाउँमा पुगेपछि मैले छोड्नु, कस्तो समाज छोडेर जाने त मैले मेरो छोराछोरीको हातमा? असुरक्षित टिस्टा, भ्रष्टाचारले व्याप्त भएको टिस्टा, कि न्याय प्रदान गर्न सक्ने एउटा समाजमा सामाजिकतालाई दर्शाउन सक्ने टिस्टालाई छोडेर जानुपर्ने मैले। अनि मलाई चिन्ता त्यहाँनिर हो। मेरो व्यक्तिगत केही कसैसँग व्यक्तिगत मेरो कसैसँग त्यो मनमुटाउ नै छैन, वैरभाव नै छैन मेरो। मैले उठाउँदै गरेको सवाल हो। म आजको दिनमा भन्दैछु, कि म श्याम गुरुङ बाढ पीडित हुँ र मैले न्याय पाइनँ र यो यो कारणले न्याय पाइनँ भनेर म भन्दैछु। त्यो मेरो बाध्यता हो, किनभने आज बाढ पीडितहरूको अवस्था यस्तो छ, आधी घन्टामा कुन झन्डा समात्छन् बाढ पीडितले भन्न सकिँदैन है।
श्याम गुरुङलाई मात्रै यहाँनिर है, हामी यहाँनिर टिस्टा बाढ पीडितहरूमा होइन, तपाईँलाई मात्रै यहाँनिर है, यहाँनिर न्यायको लागि तपाईँले खटखटाइरहेको देखिरहेको छ नि है, अरू त मन भएर बसिरहेको छ नि, खास गरी किन श्याम गुरुङले मात्र खटखटाउनु परिरहेको छ त?
हजुर, यस्तो छ नि, अब मान्छे चाहिँ तपाईँको धेरैवटा महत्त्वाकांक्षा बोकेर बाँचेका हुन्छन् क्या। कसैको छोराछोरीलाई काममा लाउनु छ, कसैलाई यो के अरे बनिँदै गरी यो राज्य राजमार्ग जुन छ यसमा अब यो रिपेयरिङ हुनेवाला अरे 136 करोड कति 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 पैसा आएको छ अरे, अब यहाँनिर बसेर पैसा कमाउनु छ, सबैलाई आफ्नो आफ्नो महत्त्वाकांक्षाहरू छन्। अब हामी भनेको चाहिँ तपाईँको श्रम गरेर खाने पर्यो, न हामी ठेकेदार हौँ न राजनीतिज्ञ हौँ है, हामी आम मान्छे हौँ जो मान्छे चाहिँ आफ्नो श्रम गरेर श्रमले जीविकोपार्जन गर्छ, छोराछोरीको भरण पोषण गर्छ, त्यो क्याटेगोरीभित्र त्यो वर्गभित्र पर्ने मान्छे हौँ। अब हामीमाथि नै तपाईँको यो प्रकारको शोषण भएपछि, यो प्रकारको दमन भइसकिसकेपछि सचेतताका साथ कमसेकम प्रतिवाद त गर्नुपर्छ, हुँदैन है यसो चाहिँ नगर है भन्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। अनि मैले मेरो धर्म मात्रै निभाएको, कमसेकम पीडितहरूको पक्षमा, अथवा पीडितहरू सबैलाई लिएर भन्न पनि नसक्ने अवस्था छ यहाँ त, भरे पीडितले कुन बयान दिन्छ भन्न सकिँदैन। त्यही कारणले म आफैले आफैलाई उभ्याएर मैले यो पीडितहरूको बाढ पीडितहरूको सवाललाई उठाइरहेको छु, टिस्टाको सुरक्षाको सवाललाई म व्यक्तिगत रूपमा उठाइरहेको छु। किनभने दोस्रो व्यक्तिलाई राखेर या दोस्रो व्यक्तिको समस्यालाई देखाएर मैले सवाल उठाएँ भने त्यो व्यक्तिले भोलि के गर्छ भने भन्ने कुरो मलाई त्यो उयो छैन क्या, ग्यारेन्टी छैन त्यसले।
अहिले टिस्टावासीहरूको अब जुन चाहिँ यो अवस्था छ होइन, अब अवस्था यस्तो भइरहेको छ होइन, यहाँनिर पहाडमा 23 वर्ष बाद यहाँनिर पञ्चायत पनि फर्किआएको छ, अनि प्लस यहाँनिर जिटिए आफ्नै व्यवस्था पनि छ, अनि यहाँनिर तिनवटा तपाईँको एमएलए छ, अनि एकजना सांसद छ, तर पनि टिस्टा बाढ पीडितहरूले न्याय नपाउनु भनेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। राम्रोसँगले हेरेर लाँदाखेरि चाहिँ तपाईँको यो राजनैतिक प्रतिकार हो कि टिस्टालाई भन्ने लाग्छ क्या। किनभने विगतका धेरैवटा चुनावहरूमा प्रजातान्त्रिक मोर्चा नराम्रो गतले हारेको ठाउँ हो टिस्टा है। तर हारेको मात्रै पनि छैन, राम्रा मान्छेहरूले जति बेला पहल गरे त्यो राम्रा मान्छेहरूले पहल गर्दाखेरि प्रजातान्त्रिक मोर्चाले टिस्टाबाट जितेको पनि छ। जस्तै हाम्रो अहिलेको यहाँ सभासद हुनुहुन्छ, उहाँले टिस्टाबाट जित्नु भएको। त्यहाँदेखि पछाडि जति पनि त्यो अब खराब भनौँ कि गलत भनौँ कि जो यहाँ जनतालाई रुचि थिएन, जनताले रुचाएका थिएनन्, त्यस्ता मान्छेहरूले नेतृत्व दिन थालिसकेपछि प्रजातान्त्रिक मोर्चा भरपुर हारेको ठाउँ हो टिस्टा। अनि त्यो कारणले पनि अब हाम्रो त एमएलए साहबको बयान पनि एउटा प्रचलित बयान छ नि त होइन, जहाँबाट भोट पाएन त्यहाँ विकास हुँदैन भन्ने खालको। अब त्यही क्याटेगोरीभित्र टिस्टा पऱ्यो कि त्यसो भन्न सकिन्छ अहिलेलाई चाहिँ।
अहिले है भन्दैछ यहाँनिर चाहिँ तपाईँको राजनीतिक दृष्टिकोणले नै यहाँनिर उयो गरिरहेको छ, न्याय पाउने नपाउने भन्ने भइरहेको छ है।
एकदमै एकदमै।
तपाईँ कति आशावादी हुनुहुन्छ कि तपाईँले अब जुन चाहिँ तपाईँले यो उठान गरिरहनु भएको छ टिस्टावासीले न्याय पाओस् भन्ने उद्देश्यले होइन, तपाईँले आवाज त उठाइरहनु भएको छ, तर तपाईँले न्याय पाउँछ कि पाउँदैन यसमा कति आशावादी हुनुहुन्छ त?
हजुर हजुर। आशावादी भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब तपाईँको जिटिए छ, जिटिएका कार्यपाल अनित थापा हुनुहुन्छ है। अब उहाँहरूको सोच र मानसिकतालाई स्पष्ट गर्ने समय पनि हो यो, होइन? टिस्टालाई कस्तो उदाहरणको रूपमा प्रस्तुत गर्ने त? नकारात्मक उदाहरणको रूपमा प्रस्तुत गर्नु हुने हो या होइन प्रजातान्त्रिक मोर्चाले काम गर्दैछ त, काम गरे त, गरिराखेको छ त भनेर उदाहरण दिन चाहनुहुन्छ। वो उहाँहरूमाथि निर्भर हुने कुरो हो। हामी त त्यो बालक पर्यौँ जो चाहिँ भोक लागेको छ, रुइरहेको छ, होइन? अब दुध दिने कि बिख दिने, त्यो त सत्तामा बसेर उहाँहरूले गरिरहनु भएको छ। जसले सत्ता चलाइरहनु भएको छ उहाँहरूले सोच्ने बेला भयो यो रुँदै गरे नानीलाई दुध दिने हो कि बिख दिने हो भन्ने कुरा चाहिँ। अनि मलाई त्यो गाह्रो पनि लाग्दैन क्या। अब टिस्टा बाढ पीडितहरूले न्याय पाउन कमसेकम तपाईँको 27 माइलदेखि लिएर गएर टिस्टा त्रिवेणीसम्मका मान्छेहरूलाई न्याय दिलाउनका लागि प्रजातान्त्रिक मोर्चालाई त्यति गाह्रो छ भन्ने लाग्दैन। किनभने यो चाहिँ तपाईँको एनएसपिसीको रिजर्भेसन एरियाभित्र पर्यो यो क्षेत्र चाहिँ है। यसको भरपाई गर्ने, यसको क्षतिपूर्ति गर्नका लागि एनएसपिसी तयार छ। एनएसपिसीको धेरैवटा बयानहरू पनि आए होइन, एनएसपिसीको एचपिओको बयानहरू पनि आयो, जहाँसम्म रिजर्भ एरिया छ त्यो मेरो जिम्मेवारी मेरो दायित्व हो भन्ने बयानहरू पनि छ उहाँहरूले दिनुभएको।
हजुर, विशेष है यहाँ है हामी
उहाँहरूले अहिले सत्ताले त पहल मात्रै गरिदिनु हो, उचित पहल गरिदिने बित्तिकै तपाईँको यहाँ त ममता ब्यानर्जीलाई भन्नुपर्ने, डिजास्टर घोषणा गर्नुपर्ने अवस्था नै छैन यो कमसेकम यति क्षेत्रका लागि त होइन? यहाँको समस्या त्यसै स्वतः समाधान भएर जाने हो। अनि काम गर्नेलाई श्रेय पनि दिन्छन् मान्छेले, होइन? काम भएन भने पो गाली गर्ने हो नि त, गुनासो गर्ने हो नि त। काम भयो भने त हामी नै खादामाला लगाउँला नि भोलि, होइन? उपप्रधानहरूले यहाँ टिस्टा ग्राम पञ्चायत उपप्रधानहरू हुनुहुन्छ, विशाल राई टिस्टीहरू हुनुहुन्छ, होइन? प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताका साथीहरू छन्, होइन? उहाँहरूले काम गरेर देखाइदिउन् न। खदामाला लाउने प्रथम म पनि हुँला उहाँहरूलाई सम्मान दिन, के अरे कृतज्ञता व्यक्त गर्नमा। तर यहाँ त केही नभएको कारणले गर्दा पो गुनासो गर्नु परिरहेछ त। अनि यही गुनासोमाथि हामीहरूलाई मुद्दा लाग्दैछ।
जिटिए कार्यपाल अनित थापाले चाहिँ है यस टिस्टा क्षेत्रमा विगत समयहरूमा जब यो टिस्टा फ्लास फ्लड भयो होइन, त्यस समय यहाँनिर उहाँ आएर ग्राउन्ड लेभलमा काम पनि गर्नुभयो होइन।
एकदमै हजुर हजुर।
अन्त अहिले चाहिँ यहाँनिर एकदम मौन रहिरहेको हामीले देखिरहेको छ होइन। उहाँले चाहिँ कुन दृष्टिकोणमा यो टिस्टावासी चाहिँ हेरिरहेको जस्तो लाग्छ तपाईँलाई?
मलाई अनित थापा अनि प्रजातान्त्रिक मोर्चाको सेन्ट्रल टिम जुन छ, उनीहरूको इन्टेन्सनली उहाँहरूले नै यो टिस्टाको यो गति बनाएको भन्ने कुरा लाग्दैन। किनभने प्रजातान्त्रिक मोर्चाकै तल्लो तहका नेतृत्वहरू जो छन्, जो क्षेत्रबाट नेतृत्व दिँदैछन्, क्षेत्रको प्रतिनिधि भएर जाँदैछन्, उपद्रव र बदमासी उहाँहरूको। किनभने जिटिएले सुरुका क्रममा धेरै प्रयास गरेको, हामी पनि उहाँहरूसँग थियौँ त्यो समयमा जति पनि।
त्यस समय भन्नुभएको थियो नि उहाँले अनित थापा स्वयंले पनि है, यो हामी जिटिए सक्षम छ भनेर भनिरहनु भएको थियो है, तर अहिले यहाँनिर असक्षम जस्तो पनि हामीले देखिरहेको छौँ नि है।
हजुर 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 हजुर। अहिले चाहिँ अब उहाँहरूले सक्षम छौँ हामी, कसैले गर्नु पर्दैन है, यो टिस्टाको समस्यालाई समाधान गरिन भने विभिन्न खोलामा जाने के गर्ने भन्ने कुराहरू पनि हामीले सुन्यौँ। त्यो माथि विश्वास पनि गरेको हुन् बाढ पीडितहरूले, अनित थापा सर हुनुहुन्छ, हामीले न्याय पाइहाल्छौँ भन्ने कुरामा गएको हुन्। र सुरुको क्रममा म आज पनि इमान्दारीसँग भन्नुपर्छ कतिवटा कुरा, अब प्रजातान्त्रिक मोर्चाको म कुनै राजनीतिक दलसँग आबद्ध छैन है, म त्यो प्रकारले सक्रिय राजनीति गरेर हिँड्ने मान्छे पनि होइन। म साधारण मान्छे, यो सानसानो आलु प्याज बेचेर सानो दोकान चलाएर जीविकोपार्जन गर्ने मान्छे हुँ। राजनैतिक दृष्टिकोण उहाँप्रति मेरो केही पनि छैन। सुरुका क्रममा उहाँहरूले प्रयास गर्नुभएको हो, डिपार्टमेन्टका मान्छेहरूलाई पठाउनु भएको हो, यहाँनिर वाल लाग्नुपर्छ, यहाँ तिमीहरूले जाली मात्रै भनेर हुँदैन, यहाँनिर के अरे प्लम गर्ने ठाउँमा प्लम पनि गर्नुपर्छ भनेर उहाँहरूको माथिल्लो लेभलबाट जुन डिपार्टमेन्टका अधिकारीहरू आएर उहाँहरूले सजेसन गर्नुभएको, राम्रो काम अगाडि सुरु भएर जाँदै थियो। तर प्रजातान्त्रिक पार्टीलाई नै नेतृत्व गर्ने क्षेत्रका दुई चारजना बदमासहरूले चाहिँ तपाईँको टिस्टालाई डुबाउन कुनै कसर बाँकी राखेन। अनि यसको नकारात्मक प्रभाव नै हो कि प्रजातान्त्रिक मोर्चाले खप्नु परिरहेको छ। उहाँहरू सुधार ल्याउन सक्नुहुन्छ यो कुरामा, माथिल्लो लेभलबाट उहाँहरूले यो कुराहरूमा सुधार ल्याउनु भयो भने जनता भोलिको दिनमा तपाईँ फेरि पनि उहाँलाई धन्यवाद दिन तयार छन् नि त, होइन? समस्याको समाधान सुरक्षा मागेका हो नि त बाढ पीडितले त, के मागेका छौँ ठुलो कुरा त? पहिला त सुरक्षा दिनु पर्यो नि। के हाम्रा छोराछोरी मर्दै गरेको, खोलाले बगाउँदै गरेको हामी हेरिबस्ने? यो अवस्था झेलिरहेछ नि त बाढ पीडितले। अनि जब प्रश्न उठाइन्छ तब मुद्दा लगाइन्छ।